दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको।
यो प्रेमको प्रसङ्ग चाहिँ कस्तो छ भने उनी पद्मकन्या क्याम्पस पढ्ने, म ल क्याम्पस पढ्ने। अब भनिदिउ न, मलाई अलि लाज लाग्छ नि क्या।
भनिदिनु न,
भनिदिउ। पोहोर साल खुसी फाट्यो जतन गरी मनले ताले खै
जोडिदिनु जोडिदिनु भयो।
मलाई आउँदैन वास्तवमा। एक्चुअल्ली अरुणा लामाको यो गीत हो होइन।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
हाम्रो
यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
मनै फाट्यो केले सिउने केले टाल्ने र परिवर्तनको एउटा आभास नेपालीहरूले पाउन थालेको जस्तो मलाई लागिरहेछ। यो पछिल्लो समयमा केही न केही सुधार भइरहेछ। हामी सञ्चार क्षेत्रमा काम गर्नेले केही समय धैर्य गर्नुपर्छ।
भाउजूले गीत गाउनुभयो, पहाडमा वस्तु चराउँदा भेट भएको भन्ने कुरा, यसो स्मरण गराइदिनुहोस् त।
यसले चाहिँ एउटा सन्देश के दिन्छ भने म ओखलढुङ्गाको मानिस, रुम्जटारको मानिस होइन। हामी अब एकअर्का बिच चाहिँ हाम्रो प्रेम विवाह नै हो। प्रेम विवाह ए यो तपाईँ अब म चाहिँ लगभग 23 वर्षको, ऊ 18-19 वर्षको होइन।
कति वर्ष?
अनि त्यो अब यो के हुन्छ भने उसले गीत गाएको त्यस्तो अनुभव, तर आज जुन ढङ्गले गीत उसले गायो उसको इन्ट्रेस्ट थियो। अनि इन्ट्रेस्ट अब मैले चाहिँ यसो के गर्ने कि नगर्ने भन्ने उसले आफैले मलाई सोधिन्, अनि मैले गरे हुन्छ भनेर भने। अनि त्यसपछि त्यो म यसो ब्याक साइडमा उभिरहेको थिएँ नि, त्यो अलिक डराउँछ कि अलिक हच्किन्छ कि प्रेरित गर्न म उभिएको त्यो ब्याक साइडमा, तर यति राम्रो उसले चाहिँ त्यो गीत गाइदियो।
मेनुकाजी, हजुरको त्यो प्रेम प्रसङ्गसँग सम्बन्धित देखियो हेर्दाखेरि, हो त? मिल्छ?
हजुर, मिल्न त प्रेम प्रसङ्ग त प्रेम त प्रेम विवाह हो, तर अब गाई चराउने बेला भेटा चाहिँ होइन।
तर यसले धेरै जोडीहरूलाई बताउँछ।
हजुर हो, सन्देश त त्यस्तै हो होइन, तर गाई चराउने बेला होइन, यहाँ काठमाडौँमा भेटेँ, गाई भेटिएन त्यति बेला काठमाडौँमा।
सन्देश त्यस्तो देखियो होइन।
पहिलो भेटको याद गर्दैन।
पहिला भेट चाहिँ हाम्रो जस्तो पहिला त्यो एकचोटि 72 कुन सालमा त्यो यो टुँडिखेलमा यो फुटबल खेल्दाखेरि फुटबल ग्राउन्डमा ऊ आएको थियो नि, के अरे हुरी बतास आएर
हुरी बतास,
ओहो,
हाम्रो घरको जस्ता चाहिँ, मेरो घरको जस्ता चाहिँ उडाएको थियो। अनि हामी चाहिँ त्यो रेन्टमा बस्नु परेको थियो क्या त्यो जस्ता उडाउँदाखेरि। अनि त्यहाँ एउटा पसल थियो, अनि त्यो पसलमा पनि उहाँ पनि आइराख्ने, म पनि त्यहाँ यसो गइराख्ने भएर अनि त्यही बेला फर्स्ट टाइम भेटिया चाहिँ उहाँलाई त्यही हो सिनामङ्गलमा।
हामी सिनामङ्गल, त्यहाँ मेरो सिनामङ्गलमा घर, उनको पनि घर त्यहीँ सिनामङ्गलमै।
त्यही हो।
हामी चाहिँ एकदम नजिक नजिकै थियौँ। र हाम्रो यो प्रेमको प्रसङ्ग चाहिँ कस्तो छ भने उनी पद्मकन्या क्याम्पस पढ्ने, म ल क्याम्पस पढ्ने, एक अर्कालाई यसो भेटघाट पनि हुने सामान्य रूपमा। अनि यत्तिकै हाम्रो चाहिँ अब पारिवारिक हिसाबले पनि यसो चिनजान पनि थियो। अनि प्रस्ताव गरेरै हामी अगाडि बढ्यौँ।
बिचमा मध्यस्थकर्ता कोही?
होइन होइन, त्यस्तो थिएन।
मध्यस्थकर्ता चाहिँ कोही थिएन, अब पहिला हामी भेटेको, तर त्यति बेला फोन थिएन। मध्यस्थकर्ता चाहिँ मान्छेहरू धेरै थिए कि उहाँले मलाई बोलाउनलाई थुप्रै मान्छेहरू पठाउने।
ओहो, अलिक बढी।
मतलब मन भन्ने चिज हुन्छ नि, मन त मन हो नि त होइन। मन पराउने कारणहरू के हुन्छ भने
पहिलो उहाँको मनपर्ने फर्स्ट एट्र्याक्सन के लागेको तपाईँलाई?
मैले त उनको अब एक अब भनिदियो न, मलाई अलि लाज लाग्छ नि क्या।
भनिदिनु न,
भनिदियो,
भयो होला खोइ खोइ त्यसै भयो।
भनिदिनु।
त्यो प्रेम भन्ने त गर्छु भनेर त हुँदैन, तर त्यत्तिकै
तपाईँ बोली चाली, आँखा, स्टाइल,
आफै हुन्छ।
बोली
फेस के कुरा हुन्छ नि, गर्छन् नि प्रेमी प्रेमिकाले, गर्दैन, सम्झिनु न त्यो बेला।
यसो भन्छ के, प्रेम भनेको आफै हुन्छ भन्छ के। प्रेम आफै हुन्छ, कसरी हुन्छ थाहा छैन भन्छ। मन हो, मन कुन बेला समय अनुसार कसरी आकर्षित गर्छ थाहा हुँदैन होइन।
त्यो चाहिँ थाहा छैन हामीलाई पनि। अब हाम्रो कुरा भयो यताउति भयो होइन, भेट चाहिँ त्यो फर्स्टमा त्यति भेट भएको हो। त्यसपछि अनि पछि कलेज जाँदाखेरि अब बाटोमा कहिले कहिले गाडी रोकिसिन्थ्यो होइन। अनि त्यो हुन्छ नि ट्याक्सी जाँदाखेरि, कलेज जाँदाखेरि त
कुनै पनि पुरुष र महिला बिचको त्यो रिलेसनको मेजर कारण भनेको चाहिँ पर्सनालिटीको आकर्षण हो, व्यक्तित्वको होइन, त्यो त्यसैले आकर्षित गर्छ। I think she is beautiful.
हजुरलाई चाहिँ मन परेको कुरा के हो भनिदिनु नि त नलजाइकन।
मलाई खै अब त्यसै मन पर्यो होइन, थाहा छैन मलाई त्यस्तो।
ठिक छ, तपाईँको गीतको भाका सानो टुक्का लगाइदिनु नि त, यहाँ त्यसले आवाज गर्छ नि। ल हजुरले पनि गाइदिनुहुन्छ, सुरु गरिदिनु।
कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको। कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको।
यो गीतले के याद गरायो?
मतलब एउटा पुरानो पुरानो संयोगले भेट भयो, तर प्रेम विवाह भयो, असहमति कसैको रहेन, जिन्दगी चल्यो।
संजोगले भेट्या हो।
त जिन्दगी यसरी चल्यो, आनन्दले चल्यो।
कहिलेकै ठाकठुक उहाँलाई बोलाउँदिनु न अलिक।
ठाकठुक त परिरहन्छ, हेर्नुहोस्, ठाकठुक त परि,
ठाकठुक पर्छ नि, ठाकठुक परेन भने त मायै हुँदैन होइन।
तर त्यो दूरी रहँदैन
के कुरा बढी ठाकठुक हुन्छ हजुरको?
धेरै
अलिक व्यस्त पत्रकार तपाईँ, हजुरको एउटा छुट्टै व्यवसाय
है।
अलि व्यस्तता बढी भएकै कारणले अलिकति समय नदिने।
हो, समय दिँदैन, एकदम काममा मात्रै दौडिन्छ, काममा मात्रै दौडिन्छ, घरमा पनि टाइम दिँदैन। रमाइलो भन्ने तपाईँको जिन्दगीमा कहिले आउँदैन?
हो,
उनले सोधेको प्रश्न
हो
घुमफिर गर्न जान पाइने गाह्रै समय लाग्यो।
हो, जस्ट त्यही हो।
हो, त्यही हो।
किचनमा कतिको हेल्प गर्नुहुन्छ उहाँले?
किचनमा त यस्तो हो, पहिला म अफिस जाँदाखेरि अब सर्भिस गर्दाखेरि चाहिँ अब दुईजना नै काम गर्ने भएपछि गरिसिन्थ्यो। अब चाहिँ म घरमै छु होइन। अब यो घरमा बस्ने मान्छेले यो घरमा सबै काम यसैले गर्नुपर्छ भने जस्तो चाहिँ हुन्छ क्यारे। मैले
ए हो र?
नजान्ने होइन, मैले जान्दछु, तर मैले मेरो यस्तो छ कि बिहान ब्रेकफास्ट पनि मलाई छोराले बनाइदिन्छ, खाना कम्प्लिट यिनीहरूले।
उहाँले
मलाई त्यो अब सहयोगी बहिनी छँदैछ कि काम गर्ने त, तथापि मलाई कुनै त्यो भान्सामा त्यो कुनै केही गर्नुपर्ने आवश्यकतै उनीहरूले ठान्दैनन्, मलाई छुन पनि दिँदैन क्या, खास छुनै दिँदैन।
उहाँले मेरो छोराले नै गर्छ, पहिला उहाँले गरिसिन्थ्यो, अब अहिले छोराले मतलब हाम्रो अब घरमा सबैले मिलेरै गर्छौँ, त्यस्तो एकजनाले भने
लामो समय यसो ठाकठुक भएर नबोलेको घटना लामो समय त्यस्तो
लामो त चल्दैन
चल्छ, कहिले 2-3 दिन त्यस्तो चल्छ।
धेरै, कहिलेकाहीँ
2-3 दिनै हुन्छ।
नबोल्ने भनेको यस्तो हुन्छ, हामी झगडा बारम्बार गर्दैनौँ, उहाँलाई चाहिँ नबोल्ने मात्रै, उहाँलाई
झगडा भनेको त्यस्तो कुटाकुट कहिले हुँदैन नि त, नबोल्ने मात्रै।
त्यो झन् गम्भीर होला नि त, फेरि गम्भीर हुँदैन नि त्यो कुरा झन्।
चित्त बुझेन,
होइन, गम्भीर भनेको म आफै बोलाइहाल्छु नि, म लामो समय फेरि पेसेन्सै राख्दिनँ। त्यो श्रीमतीसँगको सम्बन्ध मतलब लोग्ने स्वास्नीको सम्बन्ध भनेको लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने सुन्नु भएको छ होइन? अब यो केही समय मात्रै हो, त्यसपछि सम्भव छैन कि। त उसको पनि अप्सन छैन, मेरो पनि अप्सन छैन, छोराछोरी पनि उनीहरूको आफ्नो खालको जिन्दगी छ। अनि त हामी एकअर्का बिच त्यो ठाकठुक गरेर लामो समय कहाँ बस्न सकिन्छ? सकिँदैन।
सकिँदैन।
यो जिन्दगीको यथार्थ हो। सबैले के मनन गर्नुपर्छ भने त्यो आगो पनि ठोसेपछि मात्रै बल्छ कि। त एकै ठाउँमा एकै घरमा बस्ने मानिसबिच अलिअलि ठाकाठुक्का हुन्छ, त्यो प्रेमको अर्को रूप हो त्यो।
लामो यात्राको भिजिट कहिले भएको थियो योभन्दा अगाडि? हजुर।
हामी त लामो भनेको हामी चाइना गयौँ, उरमा चाइना 7 दिन होइन, 7 दिन हामी घुम्यौँ।
त्यस्तै हो, धेरै लामो त
अनि त्यसपछि 2 हप्ता जति हामी युरोपतिर घुम्यौँ।
ए
युरोप भनेको हामी फिनल्यान्ड गयौँ, रुस
छोरी छ मेरो,
हो, उहाँले भन्नुभएको हो।
गयौँ होइन, रुस पनि गयौँ 2-3 हप्ता। अनि अब यता नेपालभित्र त हामी घुमिरहन्छौँ विभिन्न ठाउँहरू, मठ मन्दिर। खास गरी हाम्रो प्राथमिकता भनेको जस्तै हामी हलेसी गयौँ, सोलुखुम्बु गयौँ, त्यो मुस्ताङ गयौँ, लुम्बिनी गयौँ, अनि उरमा उहाँ गयौँ, के अरे पाथीभरा गयौँ, ताप्लेजुङ होइन, विभिन्न ठाउँहरू, जनकपुर गयौँ। मतलब हाम्रो प्राथमिकता भनेको यस्तै मठ मन्दिर, धार्मिक तीर्थस्थलहरू अनि एकदम सुन्दर ठाउँहरू, कुनै त्यस्तो एकदम राम्रा ठाउँहरू छन् भने पोखरातिर गयौँ। यसरी विभिन्न
नजिकको समयमा फिल्म हेरेको कुनै दिन जोडी भएर गएको
फिल्म चाहिँ म मेरो प्राथमिकतामा पर्दैन एक्चुअल्ली। यिनले भनेर मैले एक दुईवटा फिल्म हेरेको होला जीवनमा।
हो
तपाईँ मेरो जीवनमा, मेरो लाइफ, यस
जीवनमा हो? त्यसमा कुनै गुनासो छ?
छैन छैन, फिल्म हेर्नु त म पनि जान्न खासै होइन। फिल्म हेर्दाखेरि चाहिँ मेरो साथीहरूसँगै जान्छु म फिल्म हेर्दा चाहिँ। फिल्म हेर्न भनेर त्यस्तो इन्ट्रेस्ट त छैन, पर्दैन उहाँले फिल्म हेर्।
मेरो प्राथमिकतामा पर्छ त? पर्दैन। मेरो म चाहिँ यो यस्तो, म त अलिक सिरियस एक्टिभिटिजमा बढी संलग्न हुन्छु, चलचित्र सलचित्र यस्तोमा हेरिँदैन।
जस्तै उहाँ सिङ्गल घुमेर आएको बेला तपाईँलाई ल्याइदिने गिफ्टहरू धेरै ओहो
गिफ्ट त अति ल्याइसिन्छ हो, सबै जति चाहिँ परिवारलाई मात्र, आफूलाई फेरि ल्याउने होइन उहाँको चाहिँ, त्यो चाहिँ राम्रो।
बडा ठिक सम्झाएँ। म बाहिर जाँदा परिवारजनलाई कहिले पनि गिफ्ट छुटाउँदिनँ, एक एकवटा। म फेरि छोरा छोरी श्रीमती बुहारी यसरी सबैलाई ल्याउँछु होइन, म आफ्नैलाई चाहिँ ल्याउँदिनँ। म आफै चाहिँ त्यो लाउन खानाको शौकिन छैन कि मेरो चाहिँ त्यो
जस्तै एनिभर्सरी मनाउने, बर्थडे मनाउने एउटा हुन्छ नि जोडीहरूका।
त्यस्तो ठिक ठिकै धेरै गरिँदैन, नर्मल।
त्यस्तो त होइन, तर विदेश जाँदा कतै घुम्न गइयो भने चाहिँ त्यस्तो प्राप्त हुन्छ।
ठिक छ, अन्तिममा उहाँका सुधार्नुपर्ने कुरा एक दुईवटा भनिदिनु।
भनिदियो, एकदम क्लियर भनिदियो।
यो चाहिँ इम्पोर्टेन्ट कुरा, क्लियर नडराइकन भनिदिनुहोस् न
उहाँको सुधार्नु पर्ने कुरा खासै अलि अहङ्कारी चाहिँ भने
अलि अहङ्कारी, भनेको नमान्ने, म जति जान्ने
ठ्याप्पै।
होइन होइन, भनेको मान्ने हो, हामीले भने सबै मान्ने, तर अलिकति चाहिँ अहङ्कार चाहिँ अलिक कम, मतलब अलिकति कम गरिस्यो भन्ने मात्र हो, त्यस्तो धेरै पनि होइन, अलिकति चाहिँ
कोही छैन भन्ने।
ल उहाँको पनि भनिदिनु नि त, अब सुधार्नु पर्ने।
यो she is good, she is good. उसको चाहिँ एकदम स्विट छ। उसमा रिसायो भने पनि मैले चाहिँ अलिकति ममता दर्शाएपछि ऊ लल्याक लुलुक हुन्छ। धेरै समय हाम्रो त्यो वैरभाव भन्छ नि, दूरी कायम रहँदैन।
फकाउनु चाहिँ उहाँले पर्छ फेरि।
मैले नै फकाउँछु, उसबाट मलाई फकाउँदैन। अनि म चाहिँ रियलाइज के गर्छु भने मेरो त बुवा आमा हुनुहुन्न, उसको त आमा छ हुनुहुन्छ अझै होइन, अनि मेरो पनि कोही छैन होइन। मेरो अब जस्तो दिदी दुईटी, एउटा बहिनी, अब हाम्रो दाजुभाइ कोही छैन, म एक्लो छु होइन। अनि छोराछोरी छन् हाम्रा, छोरी उहाँ फिनल्यान्डमा बस्छे, उसको नि बिहाबारी भइसकेको छ, त्यहीँ जब छ। अब छोरा यहाँ इन्जिनियर छ, बुहारी छ, ऊ पनि जब छ, छोरा बुहारी दुइटै जब छ। अन्त हाम्रो त त्यो एकअर्का बिच धेरै दूरी रहेर सजिलो हुँदैन कि, त्यसकारण त्यो निकट भइहालिन्छ।
ठिक छ, उहाँ यति मिठो गीत गाउनु, तपाईँ एउटा गीत मन पराउने गाइदिनुहोस् न उहाँको लागि। ल अन्त्यमा
म कुन गीत गाउँ हँ? गीत जस्तै मलाई आउने गीत हो न त। मलाई गीत वास्तवमा यो गीत सङ्गीतमा मलाई इच्छा लाग्छ, तर मैले
होइन, मैले गाइरहेको बेलामा चाहिँ फेरि त्यही गीत लगाएर उता गएर गाइरहेको
यसो गुनगुनाउने होइन, कहिलेकै
उताबाट जोड दिन्छु।
हुन्छ होइन।
मर्निङ वाक गर्दा पनि गुनगुनाइन्छ नि, त्यो यसो सोच्नु न। यति धेरै गायकहरूको इन्टरभ्यू गर्नुभयो तपाईँले,
पोहोर साल खुसी फाट्यो जतन गरी मनले ताले खै
जोडिदिनु जोडिदिनु।
मलाई आउँदैन वास्तवमा। एक्चुअल्ली अरुणा लामाको यो गीत हो होइन,
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
हाम्रो मनै फाट्यो केले सिउने केले टाल्ने हो।
यो गीतसँगै अन्तिममा अत्यन्तै खुसी भएको क्षण तपाईँको के छ सम्झिनु त?
जिन्दगीमा त्यो चाहिँ मेरो त छोरी भएको बेलामा त्यो कस्तो हुन्छ, फर्स्ट बच्चा अत्यन्त त्यो प्रसन्नता, अनि पछिल्लो फेरि छोरा हुँदा त्यो मानिसको एउटा जिन्दगीको हुँदो रहेछ होइन। मतलब अहिले अनि नाति,
अहिले नाति हुँदाखेरि
हो
अहिले नाति भइसक्यो,
एकदम ह्याप्पी।
है,
अनि त्यो जिन्दगीको त्यो पाटो निरन्तरता होइन। मैले अस्ति हस्पिटलमा यो लगभग 3 महिना पुग्ला मेरो नाति भएको, हस्पिटलमा हेरो भयो भनेर तल हान्थ्यो। अनि त्यसपछि अरूसँग के भयो भनेर मैले सोधेँ कि नाति भने चाहिँ अब धेरै खुसी देखाउने कुरा नि भएन, तर एकदम ह्याप्पी।
ठिक छ, अन्तिममा एकता टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
औ तपाईँहरू कोसिस गरिरहनु भएको छ, नेपाली समाज जुन अवस्थामा छ यसलाई झकझक्याउनुपर्छ, सचेत गराउनुपर्छ र परिवर्तनको एउटा आभास नेपालीहरूले पाउन थालेको जस्तो मलाई लागिरहेछ। यो पछिल्लो समयमा केही न केही सुधार भइरहेछ। हामी सञ्चार क्षेत्रमा काम गर्नेले केही समय धैर्य गर्नुपर्छ। यसले ठिक पथ तर राष्ट्रिय धर्म, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, नेपाली जनको हित, नेपाल राष्ट्रको हितलाई हामीले अब प्राथमिकता राख्नुपर्छ। हिजो जे जस्तो भयो, जे गल्ती जसले जे गरे त्यसलाई अब राज्य संयन्त्रले जे जे गर्छ गर्छ। अब हामीसँग सुधारको विकल्प छैन। ल यसमा चाहिँ तपाईँ हामीले सजग भएर त्यो भूमिका खेल्नुपर्छ।
हस्, thank you हजुर।
धन्यवाद, धन्यवाद।